अहिले चाहिँ हामी धुन्चे आइपुगेका छौँ। खाना खान रोकेको छ। यहाँबाट चाहिँ गोसाइकुण्डको ट्रेक सुरु हुन्छ। अनि अझै स्याब्रुबेसी पुग्नलाई चाहिँ अलमोस्ट 1.5 घन्टा लाग्छ। यही हो, मेरो फर्स्ट सोलो ट्रेक हो यो, त्यही भएर मिक्स फिलिङ आइरहेछ। But it is best to be alone also. बाटो कतिको राम्रो छ त? हिउँ परेछ कि छैन? कहाँसम्म पुग्नुभयो? सेर्गोरी कि क्यान्जिङ? सेर्गो? बाटो कतिको राम्रो छ त? हिउँ परेछ कि छैन? कहाँसम्म पुग्नुभयो? सेर्गोरी कि क्यान्जिङ? सेर्गो? अलिअलि पानी छिटाइरहेछ।
कुन हिमाल हो चाहिँ थाहा छैन, बट स्टिल।
लामा होटल आइपुग्यो है गाइज, एक्लै भए पनि हो। कतिवटा तपाईँको? कतिवटा खच्चड हो? खच्चड हो कि के हो यहाँ? कतिवटा हो तपाईँको? कतिवटा हो तपाईँको?
चमत्कारै भयो त। दुई दिन पानी परेर आकाश खुल्दैछ बिस्तारै। वाउ।
अब चाहिँ पानी पर्दैन कि। योभन्दा राम्रो ठाउँ चाहिँ छैन होला काहीँ नि। झर्ना त्यहाँ ढुङ्गा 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 ढुङ्गा। आयो है आयो भिलेज आयो। हावा चले हुस्सु लागेको छ, चिसो चिसो। उफ। मलाई आज मेक्सिकनले सिकाएको कुरा, बुद्धिस्टको यसलाई के भन्छ अब स्तूप भन्छ के भन्छ चाहिँ एकदमै रिलिजियस हुन्छ अरे। त्यही भएर जाँदाखेरि चाहिँ अलवेज राइट साइड रे, अनि आउँदा चाहिँ लेफ्ट साइड रे, because हाम्रो राइट के अरे लेफ्ट ह्यान्ड फोर हुन्छ नि त। त्यही भएर जाँदाखेरि चाहिँ जहिले पनि राइट साइड जानु रे, आउँदा लेफ्ट साइड रे भन्ने आज सिकियो है। नेपाली भएर मेक्सिकनबाट पनि सिक्नु पाइयो केही न केही। And look at this view. हा। केही देखिन्न, हिँड्ने चाहिँ कसरी? डेढ घन्टा होला, 4 बजिसक्यो। अगाडि त केही देखेको पनि छैन। छिटाउनु खोजिरह सुबर होला। लास्टमा गएर गाह्रो पो हुन्छ। त्यहाँ चौरी होइन। मान्नुपर्छ।
उता।
किचन खोलेको है। You can just turn, घुम्दा हुन्छ, यता फर्किँदा हुन्छ। यताको ल्यान्डस्केप हेर्नु होला। फुल प्यारोन।
हेलो।
To má úplně prázdný batoh. Krásný čas. Chceš to řešit? Mám si. Jo? Ale nebudu se stydět. Mám tlaky. Chceš vytáhnout čiach?
गुरी चाहिँ त्यही हो। अब अलमोस्ट आधी घन्टा जति लाग्ला।
तर होइन बढी त्यही गरी त्यही हो। अब अलमोस्ट आधी घन्टा जति लाग्ला, तर हिउँ धेरै छ, बढी पनि लाग्न सक्छ। अलिअलि गाह्रो भइरहेको छ अहिले चाहिँ। मौसम बिग्रिन्छ अब, छिटो छिटो गर्नुपर्छ। माथि त पुग्ने नै होला होइन?
पुग्ने हो।
यति गाह्रो चाहिँ अब त केही देखिन छोड्यो, सिधा बाटो नाश गाह्रो भयो। सबभन्दा गाह्रो काम नै हिमाल चढ्नु रहेछ। यो हिमाल उफ उफ हजारचोटि फर्किन्छु भनेर सोचेँ कि फर्काइ चाहिँ छैन अहिलेसम्म। है अब आधी घन्टा। ओहो, thank you, thank you very much आफैलाई। आहा, सक्ने नसक्ने कुरा नि गरियो है, मान्छे त रहने छन्, झर्न पनि थालिसकेको रहेछन्। मेरो दुईवटा दाईहरू चाहिँ आउँदै हुनुहुन्छ।
उठ सक्दैन मलाई पहिले थाहा थियो, त्यसै उसले जोसिएको असम्भव भन्ने।
ठिक छ त, एक्सपिरियन्स भयो। चस्मा खोल्यो भने अन्धो भइन्छ।
आँखा खान सकिन्न, आँखा खान सकिन्न।
कस्तो सेतो आमा। अब हजुरले हानिदिनु।
यहाँ साइनबोर्ड थियो, साइनबोर्ड छैन।
पुरै छ, मैले केही हेर्न।
म त दाईहरू भएर आएको हो नि, पछाडि दाईहरू हुनुहुन्थ्यो।
कति बजी हिँड्नु दाइहरू?
हामी 6:15।
हो, ढिलो हिँडेर नि तपाईँहरू छिटो आयो, हामी त 4:30 बजी हिँडेको नि, आउनै सकेन नि।
तपाईँहरू? है?
यस्तो छ मौसम। पाँचपल्ट चिप्लिसक्यौँ। चस्मा खोल्यो भने पुरै सेतो